म कराइ नै रहन्छु माइक लिएर। आज एक दुईजना साथीहरूले साथ दिनु भएको छ, भोलि नदिन पनि सक्छ, केही फरक पर्दैन। म माटोको कसम खाएर निस्केको मान्छे, म साथीभाइले साथ दिन्छ दिँदैन भन्ने कुराको सरोकार राख्दिनँ म, है। बोली नै रहन्छु, बोली नै रहन्छु, जबसम्म म बाँचिरहन्छु, बाँचेको छु, बाँच्छु, तबसम्म म गीत बनाइ नै रहन्छु, चेतना छर्ने गीत बनाइ नै रहन्छु, देशभक्ति तपाईँको फैलाउने गीत बनाइ नै रहन्छु। भ्रष्टाचार, अन्याय, अत्याचार र गुण्डागर्दी यो तपाईँको चाहिँ सिस्टमलाई गिलो र ठिलठिलो बनाउने मान्छेहरूको विरुद्धमा व्यङ्ग्यको तपाईँको चाहिँ होइन प्रहार गरि नै रहन्छ। मेरो अभियान एक्लो अभियान हो। यो एक्लो अभियान हिजो थियो, आज पनि म झन्डै झन्डै एक्लै छु है। तपाईँहरू आउनुहुन्छ भने मेरो अनुरोध छ, आउनुहोस्, सँगै जाउँ। जानुहुन्न भने म एक्लै काफी छु होइन, किनभने म देशलाई माया गर्छु। यो शब्दमा सीमित हुँदैन। मैले सुरुमा त्यही भनेको थिएँ, यो बोल्नुभन्दा अगाडि त्यही कुरा फेरि म दोहोऱ्याउँदैछु। शब्दले तपाईँले भनेर देशको माया लाग्छ कि लाग्दैन भन्ने कुराको ग्यारेन्टी हुँदैन। What you do for the nation होइन determines whether you love your nation or not. मुखले मात्रै देशको माया गर्छु भनेर हुन्छ? तपाईँले व्यवहारमा गर्दै हुनुहुन्छ कि हुनुहुन्न, यो चिज हो। म चाहिँ मेरो देशलाई माया गर्छु। अब तपाईँहरू पनि गर्नुहुन्छ भने लाभ भन्नु हो, होइन भने जतासुकै जानु, जेसुकै गर्नु होइन। मलाई यो देश चाहिएको छ, म लड्छु यो देशको लागि, म गर्छु श्रमदान यो देशको लागि। तपाईँलाई पनि यो देश चाहिएको छ, यो देश तपाईँको हो भने तपाईँ पनि आउनुहोस्। म नेपालीहरूलाई त्यो आह्वान गर्न चाहन्छु। र आजको यो चाहिँ कार्यक्रममा सबैजनालाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, मूर्तिकार हाम्रो रोजन सरलाई धन्यवाद दिँदै, प्रसादजी सबैजनालाई धन्यवाद दिँदै कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, जय सरदार।
मलाई डर धम्की देखाउने यो भुल नगर्नु। मलाई डर पनि लाग्दैन, लाज पनि लाग्दैन। लाज लाग्दैन भन्दा अनैतिक काम गर्छु भने होइन। कति पेलेको सानो भएर होला होइन, धेरै नपेल्नु क्या। म त भकुन्डो जस्तो हो कि, तर नफुट्ने भकुन्डो हो। जति थेचार छ उति फेरि माथि म त गइहाल्छु। हिजो मलाई नगर प्रमुखै हुँदिन थिएँ, मलाई पुरा अपमान गर्थ्यो नि त, गल्ली गल्लीमा अपमान गर्यो, ठ्याक्कै उफ्रेर त गाँठे माथि। अझै मलाई थेचार छ, त्योभन्दा माथि म जान्छु।
भनेपछि यहाँभन्दा माथि जाने सपना छ,
के थाहा भोलि यतैतिर आउँछु कि।
सपना छ।
सपना मैले होइन, आवश्यकताले गरेको छु। 35 वर्षसम्म जोखना हेरेर चाहिँ नसकेको पानी मैले 98 दिनमा ल्याइदिएँ। त्यो पनि नगरपालिकाको एक रुपियाँ नचलाई।
हर्कजी चाहिँ अब मेयर छोडेर चाहिँ सांसद कि मन्त्री हुन।
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई ढुङ्गो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आजले उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई।